ओमकार टाइम्स हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा नमस्कार। झापाको गौरादहमा रास्वपा नेता तथा कार्यकर्ताहरूले एक विरोध कार्यक्रम निकालेका छन्। यति बेला रास्वपा नेता रवि लामिछाने सहकारी ठगी प्रकरणमा पक्राउ भएसँगै देशका विभिन्न ठाउँहरूमा रास्वपा नेता तथा कार्यकर्ताहरूले विरोध र्याली निकालिरहेका छन्, जसको प्रभाव झापाको गौरादहमा समेत देख्न सकिन्छ। झापा गौरादहमा रास्वपा नेता तथा कार्यकर्ताहरूले झापा गौरादहको डिपो चोक हुँदै बजार परिक्रमा गरेर डिपो चोकमा आएर कोर सभा गरेका छन्, जसमा वर्तमान सरकारको विरोध गर्दै भ्रष्टाचार सरकार मुर्दाबाद, सहकारी पीडितलाई न्याय दे जस्ता विभिन्न नाराहरू घन्काएका थिए।
भ्रष्टाचारी सरकारलाई फाल्नुपर्छ, यो अन्याय अत्याचारको विरुद्धमा हामी बोल्नुपर्छ भनेर।
भन्छ
87 अर्बले भन्छ,
प्रतिवेदन के भन्छ?
87 अर्बले भन्छ।
यहाँलाई फेरि पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र बालवाला प्रदेशका कोशी प्रदेश प्रमुखको नगरी र ओडामा हामी उपस्थित भएका छौँ। यस्ता भ्रष्टाचार र व्यतिथिहरू विरुद्ध हामीले यस्ता कार्यक्रमहरू धेरै अगाडि नै गर्नुपर्ने थियो, हामी केही ढिला भएका छौँ।
डिपो चोकबाट सुरु गरेर गौरादह हुँदै दुर्गा मन्दिर परिक्रमा गरेर दुर्गा मन्दिरको ठ्याक्कै पूर्वपट्टिको बाटो गौरादह बजार हुँदै पुनः गौरादहको डिपो चोकमा आएर कृपया स्वयंसेवक साथीहरू गाडीको पछाडि रहनेलाई पछाडि रहन दिनुहोला, गाडीको अगाडि रहनेलाई अगाडि दिनुहोला। अब हामी आजको र्याली सुरु भएको जानकारी गराउँदैछौँ। जनता अब जाग्दैछन्,
भ्रष्टहरू भाग्दैछन्,
जनता अब जाग्दैछन्,
भाग्दैछन्।
प्रतिवेदन के भन्छ?
87 अर्बले भन्छ,
प्रतिवेदन के भन्छ?
सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
भ्रष्टाचारी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्टाचारी पाल्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
भ्रष्टाचारी पाल्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
भ्रष्ट सरकार पाइँदैन। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, हत्यारालाई कारबाही गर, पीडितलाई न्याय दे। देशको सरकार मर्यो, देशको सरकार मर्यो, ओली सरकार बोलायो, खड्गे सरकार बोलायो, यसमा सरकार मर्यो, भ्रष्ट सरकार चाहिँदैन। साथै गौरादह राष्ट्रप्रेमी दाजुभाइ दिदीबहिनीहरूका तर्फबाट यहाँहरूलाई फेरि पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र बालवाला प्रदेशका कोशी प्रदेश प्रमुखको नगरी र ओडामा हामी उपस्थित भएका छौँ। यस्ता भ्रष्टाचार र व्यतिथिहरू विरुद्ध हामीले यस्ता कार्यक्रमहरू धेरै अगाडि नै गर्नुपर्ने थियो, हामी केही ढिला भएका छौँ। फेरि पनि यहाँहरूसँग हामी क्षमा याचना चाहन्छौँ। हामीले हाम्रा यस्ता कार्यक्रमहरूमा भाषणमा भन्दा पनि हामीले व्यवहार र कामबाट देखाउने गरेका छौँ। त्यसै गरी हामी आज पनि धेरै लामो भाषण र वक्तव्यतिर यहाँहरूलाई लाने छैनौँ, तर कम्तीमा पनि हामीले यो कार्यक्रम किन गरेका, के का लागि गरेका भनेर यहाँहरूले जान्नै पर्ने, बुझ्नै पर्ने हुन्छ। र यहाँहरू मात्र नभएर उपस्थित जो बाहिर निस्किन सक्नु भएको छैन, तर हाम्रो यो र्यालीलाई र यो विरोध ऐक्यबद्धता प्रदर्शनलाई सहभागिता जनाउँदै घरैभित्रबाट भए पनि बडो चासोको साथ सुनिरहनु भएको छ। यहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
भ्रष्टाचारी सरकारलाई फाल्नुपर्छ, यो अन्याय अत्याचारको विरुद्धमा हामी बोल्नुपर्छ भनेर ठाउँ ठाउँबाट, गाउँ गाउँबाट, नगरबाट उपस्थित हुनुभएका सम्पूर्ण देशप्रेमी, राष्ट्रप्रेमी आमा बुबालाई स्वागत सम्मान गर्दै हार्दिक आभार प्रकट गर्न चाहन्छु। का दिनमा हाम्रा छोराछोरीको भविष्य अन्यल हुँदै गर्दाखेरि यो यिनै भ्रष्टाचारीहरूले कतातिर लैजाँदैछन् भन्ने कुरा।